एउटा छोटो समयमा डाक्टर अम्बेडकरको संक्षिप्त जीवनी भनेर एउटा तयार गरेको छु। यसलाई तपाईँहरूलाई म सुनाउन चाहन्छु। अब शिक्षित बनाऊ, सङ्गठित हौँ र सङ्घर्ष गरौँ। डाक्टर भिमराव अम्बेडकरको सम्पूर्ण जीवनको सार यिनै तीन चिजमा लुकेको छ। पहिले शिक्षित बनाऊ, सङ्गठित हौँ र सङ्घर्ष गरौँ। सङ्घर्ष कहाँ गरौँ भन्दा आफूमा भित्र भएको जुन एउटा ऊर्जा छ त्यसलाई प्रकट गरौँ र अगाडि बढौँ, त्यसको लागि सङ्घर्ष गरौँ। शिक्षित बनाऊ पहिले। डाक्टर भिमराव अम्बेडकर संक्षिप्त जीवनी। विश्वका दलितका मसिहा, भारतका संविधान निर्माता, भारत रत्न बोधिसत्व डाक्टर भिमराव अम्बेडकरको 134औं जन्म जयन्ती 14 अप्रेल 2025 विश्वभर अम्बेडकर जयन्ती 2025 विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाइँदैछ। यसै सन्दर्भमा नेपालमा पनि नेपाल भारत मैत्री सङ्घको आयोजनामा विभिन्न कार्यक्रमहरू आयोजना गरी अम्बेडकरको दलितप्रतिको योगदानको स्मरण गर्दै 154औं अम्बेडकर जयन्ती मनाइँदैछ। एउटा सामान्य परिवारमा जन्मेका अम्बेडकर कठिन परिस्थितिको सामना गर्दै MA, PhD, bar at law, DSc, DLitt 4 विषयमा विद्यावारिधि गरेर समकालीन भारतका सबैभन्दा धेरै विषयमा डिग्री हासिल गर्नुभयो। विद्वानको छोरा विद्वान, धनीको छोरा धनी, पहलवानको छोरा पहलवान हुनु कुनै आश्चर्यको विषय हुँदैन। तर एउटा दलित गरिब परिवारमा प्रतिकूल समयमा जन्मे र समकालीन विश्वको 6 जना विद्वानमध्ये एक विद्वान हुनु, भारत जस्तो विशाल देशको संविधान निर्माता हुनु र संसारका दलितको मुक्तिको पथ प्रदर्शक बन्नु निश्चय नै आश्चर्यको विषय हो। हिन्दू धर्मको वर्ण व्यवस्था र मनुस्मृतिको जाति प्रथा र जाति विभाजन र कठोर सामाजिक व्यवस्था नेपाल र भारतमा समान रूपमा रहेको बखत भारतमा अम्बेडकरद्वारा चलाइएको दलित आन्दोलनबाट नेपालमा त्यसको प्रभाव पर्यो। फलस्वरूप नेपालमा पनि दलित आन्दोलन र दलित जागरण प्रादुर्भाव भएको छ। आज जे जति भएको छ यी सबै अम्बेडकरको विचारबाट नै क्रमशः समाज परिवर्तनको क्रममा छ। त्यसैले यस्ता महान विचारक, दलितका मुक्तिदाता, पथ प्रदर्शक महामानव डाक्टर भिमराव अम्बेडकर स्मरण गर्दै जन्म जयन्ती मनाउन प्रत्येक सचेत व्यक्तिको कर्तव्य हुन आउँछ। 134औं अम्बेडकर जयन्तीको अवसरमा अम्बेडकर जीवन, सङ्घर्ष र अम्बेडकर महान योगदानको स्मरण गर्दै अम्बेडकरको संक्षिप्त जीवनी सबैको जानकारी लागि प्रस्तुत गर्दछु। नाम डाक्टर भिमराव अम्बेडकर, पिता रामजी मालोजी सकपाल, माता भीमाबाई, जन्ममिति 14 अप्रेल 1891, जन्मस्थान भारतको मध्य प्रदेश इन्दौर जिल्लाको महु गाउँको आर्मी छाउनीमा। सन् 1994मा पिता रामजी मालोजी सकपालको आर्मीबाट पेन्सन भएपछि पैतृक घर महाराष्ट्रको आम्बेडकर जिल्ला रत्नगिरी आगमन। प्रारम्भिक शिक्षा मुम्बईको सतरा गाउँको लस्करी छाउनी स्कुलमा। 6 वर्षको उमेरमा आमा भीमाबाईको निधन, फुपूद्वारा पालन पोषण। सन् 1905मा कक्षा 9मा पढ्दा पढ्दै 14 वर्षको उमेरमा रमाबाईसँग विवाह। सन् 1907मा मुम्बईको एल्फिन्स्टन कलेजबाट म्याट्रिक पास। महार जाति दलितबाट पहिलो दलित म्याट्रिक पास गरेकोमा विद्यालयबाट स्वागत। सन् 1910मा एल्फिन्स्टन कलेजबाट इन्टरमिडिएट पास। आर्थिक अभावका कारण बिए पढाउन समस्या। बडौदा नरेशको छात्रवृत्तिबाट सन् 2012मा एल्फिन्स्टन कलेजबाटै बिए उत्तीर्ण। अम्बेडकरको पढाइ ज्ञान हासिल गर्ने उद्देश्यले पढ्थे। परीक्षामा कम अङ्क प्राप्त हुँदा पनि उनी कहिले निराश हुँदैनथे। सन् 1913मा बडौदा महाराष्ट्रको रियासतमा सेकेन्ड लेफ्टिनेन्टमा जागिर। 2 फरवरी 1913मा पिता रामजी रावको निधन। 12 जुलाई 1913मा बडौदाका महाराज रामजीराव गायकवाडको छात्रवृत्तिबाट उच्च शिक्षाका लागि कोलम्बिया विश्वविद्यालय अमेरिका अध्ययन गर्न प्रस्थान। सन् 1915मा the Administration and Finance of First East India Company शीर्षकमा शोधपत्र लेखेर कोलम्बिया विश्वविद्यालयबाट एमए को उपाधि। सन् 1916मा न्युयोर्कमा प्रसिद्ध मानव वैज्ञानिक गोल्डेन बिजरद्वारा आयोजित कार्यशाला गोष्ठीमा the Caste of India Their Mechanism and Development शीर्षकमा शोधपत्र, भारतमा जाति व्यवस्थाको विस्तृत विचार प्रस्तुत। सन् 1916मा एमए पास पछि पिएचडीको निम्ति National Dividend and for India Historical and Analytical Study शोधपत्र लेखेर पिएचडीको उपाधि कोलम्बिया विश्वविद्यालयबाट प्राप्त। सन् 1916 जुलाईमा कानुन विषयको अध्ययन गर्न अमेरिकाबाट लन्डन प्रस्थान। London of Economics and Politics साइन्समा अध्ययन सुरु। सन् 1917मा डिएससी तथा बार एट लका लागि रजिस्ट्रेसन। डिएससी डाक्टर अफ साइन्समा उपाधि प्राप्त गर्ने भारतका हालसम्म पहिलो व्यक्ति। 8 वर्षको कोर्स 2 वर्ष 6 महिनामा पुरा। सन् 1917मा छात्रवृत्तिको अवधि समाप्त भएको बडौदा महाराजको सूचनापछि पढाइ अधुरै छाडेर भारत फिर्ता। बडौदा रियासतमा मिलिटरी सचिवमा नियुक्त। मिलिटरी सचिव जस्तो गरिमा पदमा कार्यरत रहँदा कार्यालयमै कर्मचारीबाट छुवाछुतको व्यवहार हुँदा जागिरबाट राजीनामा। सन् 1917मा छात्रवृत्तिको समय सकिएकोले बडौदा रियासतको सूचनापछि महाड पढाइ अधुरै छाडेर लन्डनबाट 4 वर्षको बिदामा भारत आगमन। भारत आएपछि बम्बईमा सेयर मार्केटमा सल्लाहकार तथा ट्युसन र कानुन विषयमा अध्यापन। सन् 1920 सेप्टेम्बरमा कोल्हापुर नरेशको आर्थिक सहायता र आफ्नो बचतबाट पुनः अधुरो पढाइ पुरा गर्न लन्डन प्रस्थान। अम्बेडकरको विश्वास थियो कि शिक्षा शोषणबाट मुक्तिको मार्ग हो, छुवाछुत मेटाउने अचुक अस्त्र हो, शिक्षा समानता र स्वतन्त्रताको शक्ति हो। मनुस्मृति विरुद्ध अम्बेडकर 25 दिसम्बर 1927मा महाडमा मनुस्मृति भेदभाव र छुवाछुतको मुख्य कारण भएकोले मनुस्मृति जलाए। पहाडमा सत्याग्रह, चावदार तलाब दलितलाई खुला गर्नुपर्छ भन्दै सत्याग्रह गरी विशाल जुलुसको नेतृत्व गर्दै महाड स्थित चावदार तलाबमा सत्याग्रहपछि चावदार तलाब दलितलाई खुला। त्यो चावदार तलाब जुन थियो, पानीको मुहान थियो, त्यो चाहिँ दलितलाई वञ्चित थियो। अम्बेडकरले ठुलो सङ्घर्षपछि त्यो सबैलाई खुला भयो। कालाराम मन्दिर प्रवेश, बम्बईको कालाराम मन्दिरमा अछुतलाई मन्दिर प्रवेशका लागि कालाराम मन्दिर, नासिकमा सत्याग्रह। गोलमेज सम्मेलन 1930 देखि 33मा अछुतका नेपालका रूपमा डाक्टर अम्बेडकर, अछुत नेताका रूपमा डाक्टर अम्बेडकर 12 नोभेम्बर 1930मा लन्डन गोलमेज सम्मेलन भाग लिए। दलित अधिकारको जोरदार माग राख्दै प्रधानमन्त्री मेकडोनाल्ड अम्बेडकरको तर्कपूर्ण विचारमा प्रभावित भए र दलित अल्पसंख्यकका लागि पृथक निर्वाचन क्षेत्र, एक व्यक्ति दुई मत, एउटा आफ्नो समाजको लागि अर्को सामान्य जातिको लागि माग राखे। काङ्ग्रेसी नेताहरू असन्तुष्ट। महात्मा गान्धी पुनः जेलमा आमरण अनसन। पुनः पेट 2020 नोभेम्बर 1932मा दलितलाई दिइने कम्युनल अवार्डको विरोध गर्दै गान्धीजी पुनः पेटमा आमरण अनसनमा। आम जनता आन्दोलित, आम जनताको सुरक्षाको ख्याल गर्दै अम्बेडकर संयुक्त चुनावको पक्षमा सहमत भई करोडौँ दलितको हितलाई बलिदान दिँदै दुखी हुँदै 24 नोभेम्बर 1932मा पुनः पेटमा हस्ताक्षर। 1935मा रमाबाई अम्बेडकर पत्नीको मृत्यु। 1935मा गभर्मेन्ट कलेज बम्बईमा प्रिन्सिपल नियुक्त। एबला नासिक जिल्लाको कन्फरेन्समा हिन्दू धर्म छोड्ने घोषणा। 1937मा बम्बई एसेम्ब्लीको सदस्य निर्वाचित। 1935मा गान्धी र काङ्ग्रेस अछुतको लागि क्या किया भन्ने एउटा जुन किताब लेख्नुभयो।
र 1947मै संविधान सभाको सदस्य निर्वाचित। 1947मा यहाँ 10 भएछ। 1900 संविधान सभाद्वारा संविधान मसौदा कमिटीको अध्यक्ष नियुक्त। 1947मा कानुन मन्त्री भई मन्त्रीमण्डलमा सामेल। 1947मा पश्चिम बङ्गाल विधानसभा निर्वाचन क्षेत्रबाट संविधान सदस्य निर्वाचित। भारत र पाकिस्तान विभाजनपछि उक्त क्षेत्र पाकिस्तानमा परेकोले पुनः बम्बई निर्वाचन क्षेत्रबाट संविधान सभा निर्वाचित भई 2 वर्ष 11 महिना 18 दिनमा भारतको संविधान तयार गरी 26 नोभेम्बर 1950मा भारतका संविधान सभाका अध्यक्ष राष्ट्रपति राजेन्द्र प्रसादलाई हस्तान्तरण। 1948मा शारदा कवीरसँग दोस्रो विवाह। 1948मा अछुत कौन र कैसे शीर्षक पुस्तक हुई शूद्र प्रकाशित। 1950मा औरङ्गाबादमा मिलिन्दा महाविद्यालयको स्थापना। भारतको संविधानमा दलित जनजाति र पिछडा वर्गको निम्ति संवैधानिक व्यवस्था। 1950मा World Buddhist Conference Colombo Sri Lanka प्रस्थान। 1951मा महिला अधिकारको कानुनी व्यवस्था गर्न बनेको विधेयक कोड बिल संसदमा पेश गर्न मन्त्रीमण्डलमा विवादपछि कानुनी मन्त्रीबाट राजीनामा। 1954मा वर्ल्ड बुद्धिस्ट कन्भेन्सन रङ्गुनमा भाग लिई उक्त कन्भेन्सनमा बोधिसत्व उपाधि प्राप्त। 14 नोभेम्बर 1956मा नागपुरमा ऐतिहासिक सम्मेलन 5 लाख समर्थक सहित बुद्ध धर्मको दीक्षा। थोरै छ अब साथीहरूलाई एक दुईवटा अलिकति छोडौँ। 14 नोभेम्बर 1956 विश्व बौद्ध सम्मेलनमा भाग लिन नेपाल आगमन। 18 नोभेम्बरमा ललितपुर बुद्ध विहारमा ऐतिहासिक भाषण। 20 नोभेम्बर 1956मा नारायणहिटी राजदरबारमा राजा महेन्द्रको निर्देशनअनुसार बुद्ध र कार्ल मार्क्सको विषयमा प्रवचन। 20 नोभेम्बर 1956मा काठमाडौँबाट भारतको पटना प्रस्थान। पटनाबाट बुद्ध गया सारनाथमा ऐतिहासिक भाषण, बुद्ध दर्शनबारे व्याख्या। 17 नोभेम्बर 1956मा काठमाडौँमा नेपालका दलित नेताहरूसँग भेट, दलित सङ्गठन गर्न र छुवाछुत विरुद्ध सङ्घर्ष गर्न निर्देशन। 6 दिसम्बर 1956मा 6 नोभेम्बर दिसम्बर 1956मा 26 अलिपुर रोड दिल्लीमा आफ्नै निवासमा मृत्युवरण। 1990मा तत्कालीन भारत सरकारद्वारा अम्बेडकरको राष्ट्र र जनताप्रतिको योगदानको उच्च मूल्याङ्कन गर्दै मृत्यु पश्चात भारत रत्नद्वारा विभूषित। भारत सरकारबाट बम्बईको अम्बेडकरको स्मृतिमा दिल्लीको मेरिडियन होटल नजिक विशाल अम्बेडकर अन्तर्राष्ट्रिय सेन्टर, अम्बेडकर स्टेडियम, अम्बेडकर भवन, अम्बेडकरको जन्मस्थल इन्दौर जिल्लाको महुमा अम्बेडकर सङ्ग्रहालय, अमेरिकाको कोलम्बिया विश्वविद्यालय नजिक विशाल सङ्ग्रहालय र अम्बेडकर रोड नामकरण। अमेरिकाको कोलम्बिया विश्वविद्यालय नजिक विशाल सङ्ग्रहालय र अम्बेडकर रोडको नामकरण। लन्डनमा अम्बेडकर 2 वर्ष भाडामा बसेको घर खरिद गरी सङ्ग्रहालय स्थापना। नागपुरमा विशाल सङ्ग्रहालय र 26 अलिपुर दिल्लीमा अम्बेडकरको परिनिर्वाण स्थलमा सङ्ग्रहालय, बम्बईमा अम्बेडकर समाधि स्थलमा विशाल स्मारक गरी अम्बेडकरको चिरकालसम्म स्मृति र सम्मान गर्ने क्रम भएको छ। यो जुन मैले यो कुराहरू जुन लेखेँ यो छोटो समयमा केही लेखे तापनि यो अम्बेडकरका विषयमा लेखेका पुस्तक र पत्र पत्रिकाबाट मैले सङ्कलन गरेको र अम्बेडकर जयन्ती 14 अप्रेल 2025 काठमाडौँ र नेपाल भारत महासङ्घको तर्फबाट यो जुन प्रस्तुत भयो। र मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने आज विश्वभरि मलाई सूचना पाएसम्म अमेरिकामा, लन्डनमा, क्यानाडामा र अस्ट्रेलियामा, बहराइनमा अम्बेडकरको आज जसरी हामी काठमाडौँमा अम्बेडकर जयन्ती मनाएका छौँ यसरी विश्वभरि नै मनाइँदैछ। र महामानव र एउटा उच्च विचारक मैले अब लेखमा भनिसकेँ र उहाँको विचार र उहाँका चाहिँ जुन दर्शन छ यसबाट हामीले केही शिक्षा लिएर समाजमा जुन भएको एउटा सामाजिक एउटा विकृतिहरू छ, रूढिवादी परम्परा छ, यसलाई अन्त गरेर तपाईँ हामी सबैलाई अम्बेडकरको विचारले प्रकाश गर्न सकोस्। धन्यवाद।